मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो, त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
नानीहरू कुनको हो, कुन दोहोरी साँझको तपाईँहरू? गाउँ सहरको। खेल राम्रो छ, A1।
कार्यक्रमको मुख्य भागतर्फ आइसकेका छौँ र अब हामी ढिला नगरिकन यो खेललाई अगाडि बढाउनेछौँ।
हजुर के रे? र यो ग्रीन गार्डेन स्पोर्ट हब्समा आउँदै गर्दा आज चाहिँ यो भलिबल खेलको यो तयारी चल्दैछ।
कार्यक्रमको उद्घाटन
नानीहरू कुनको हो, कुन दोहोरी साँझको तपाईँहरू? गाउँ सहरको। खेल राम्रो छ, A1। ए राम्रै खेल्छ होला नि खेलाडी। खै कुन के लाने? ए ल, आजबाट खेल कसरी सेकेन्ड राउन्डमा पुग्नुभयो त नि फेरि? ए thank you हो, thank you. तपाईँहरूलाई हिजो पनि केही झलकहरू देखाएको थियो।
विशाल गुरुङ बब्लु। यसै गरी आजको प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ।
अहिले चाहिँ यहाँ चाहिँ उद्घाटन कार्यक्रम चल्दैछ र केही वक्तव्य बोलिरहेको देखेको छु।
मलाई पोखराको बसाइमा अत्यन्तै यो पुरुष भलिबलको टिम नपुग्दै गर्दाखेरि मैदानमा आएर महिला मिस प्रारम्भ गर्दैछौँ। सभ्य अनि भव्य रूपले समापन हुनेछ भोलिको दिनमा। यसै गरी हाम्रो अफिसियलज्यूहरूलाई आफूले निष्पक्ष रूपमा खेल खेलाइदिनु हुन, यसै गरी हाम्रो खेलाडीज्यूहरूले मर्यादित ढङ्गले अनुशासनमा रहेर खेल खेलिदिन पनि हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कुन हो?
धन्यवाद।
साइनो।
जय कलाकार खेलकुद सङ्घ पोखरा।
हेलो नमस्ते। कुन दोहोरी साँझको यो?
धेरै धेरै धन्यवाद छ आफ्नो अत्यन्तै सान्दर्भिक भनाइ शुभकामना सहित प्रदान गर्नुभएकोमा आदरणीय देव लामाज्यूलाई।
साइनो हो। जित्ने हो कि जित्ने होइन त फेरि? हो ल।
अब पनि हामी कार्यक्रमको मुख्य भागतर्फ आइसकेका छौँ र अब हामी ढिला नगरिकन यो खेललाई अगाडि बढाउनेछौँ।
हजुर के रे?
आदरणीय दिलीप गायकज्यूलाई देखिरहेको छु, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
कुन दोहोरी साँझ हो भाइ हो?
त्यसै गरी हाम्रो यो खेलकुद प्रतियोगितालाई स्वास्थ्य सम्बन्धी सम्पूर्ण सामग्रीहरूको प्रायोजन गर्न सहयोग गर्नुहुने आफ्नो व्यवसायी पनि चर्चित लोकदोहोरी गायक सानो विकासज्यूलाई फेरि पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
निर्मा हो, निर्माया दोहोरी साँझ होइन? जित्ने हो तिमीहरूले नानी? हो। ए
र अब भने कार्यक्रमको मुख्य भागतर्फ आइसकेका छौँ।
ल, निर्माया दोहोरी साँझबाट यता देखिन्छ भने
आफ्नो शुभकामना मन्तव्यसहित कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय जीवन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त अहिले भरे खेल हुँदैछ र तपाईँहरूलाई देखाउँदै गर्दा थोरै मात्रै देखाउन सक्छु, मैले फुल म्याच देखाउन सक्दिनँ। त्यस कारणले अहिले चाहिँ म चाहिँ यो प्राङ्गणमा आउँदै गर्दाखेरि एउटा
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पोखरा कलाकार खेलकुद सङ्घद्वारा आयोजित प्रथम अन्तर तथा सांस्कृतिक कार्यक्रमका
लोक दोहोरीलाई चाहिँ एउटा मन पराउने व्यक्तिहरू पक्कै पनि उहाँहरूले पनि खेलकुदलाई मनोरञ्जन गर्नुपर्छ भन्ने हेतुले चाहिँ यहाँ खेल खेलाइरहेको रहेछ र म त्यसमा चाहिँ अहिले चाहिँ म सरिक भएको छु र पुरै खेल नदेखाए पनि केही झलकहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गर्छु हजुर।
अध्यक्षज्यू र विशेष मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र पोखरामा रहेका सम्पूर्ण दोहोरी साँझका सञ्चालकज्यूहरू, त्यसै गरी सम्पूर्ण कर्मचारी भाइ बहिनीहरूप्रति मेरो सम्मान छ।
तर गर्मीले ढमढम छ हजुर, र गर्मी एकदम खतरा छ र म चाहिँ त्यही पनि पसिनै पसिना भएर खिचेछु।
केही समय अगाडि मात्रै पोखरा कलाकार खेलकुद सङ्घद्वारा आयोजित पुरुष भलिबल प्रतियोगिता भइराख्दाखेरि कुनै दोहोरी साँझमा पुरुष कलाकार पनि नपुगेर केही महिला बहिनीहरू पनि सहभागी गरेर हामीले त्यो पुरुष भलिबल प्रतियोगिता सम्पन्न गरेका थियौँ।
तपाईँले टक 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 सब्सक्राइब दबाइनु होला होइन बाबु? र यसै दुःख गरेर खिच्दाखेरि केही झलकहरू मैले देखाउने गर्छु र सबै त मैले देखाउँदिनँ, किनभने यो राष्ट्रिय स्तरको खेल नभए तापनि एउटा मनोरञ्जन दोहोरी साँझहरूको बिचको यो गेम खेललाई चाहिँ पनि स्वास्थ्यको लागि हो भन्ने नारा लगाएर उहाँहरूले खेलाउने हुनुहुन्छ र त्यसकारण म केही झलकहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु।
त्यसको लगत्तै बहिनीहरूको अथक प्रयासपछि अहिले उहाँ बहिनीहरूको मात्रै छुट्टै अन्तर दोहोरी साँझ स्तरीय महिला भलिबल प्रतियोगिता आजबाट सुरु हुँदैछ। र मैले के भन्न चाहन्छु भने स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलाडी भन्ने मूल मन्त्रलाई आत्मसात बीच हुन लागिरहेको छ र उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि लोकदोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ कास्कीका अध्यक्ष, हाम्रो संस्थाका सल्लाहकार आदरणीय जीवन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने र नम्बर काउन्टिङ बोर्डमा अप्सन विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ।
पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी आफ्नो बेल आई घन्टीमा टक टक टक।
र लाइन्समेन्सतर्फ रवि सौगात र प्रवीण कान्छाज्यूलाई पनि म परिचित गरिदिनु अनुरोध गर्न चाहन्छु। अब पनि हामी खेलाडीको परिचयतर्फ लाग्छौँ
जित्ने हो तिमीहरूले? जित्ने, ल ल हस्।
र अतिथिज्यूहरूले खेलाडीको हौसला प्रदान गर्दै गरिदिनु होला।
लागि पनि यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहे। मैले कार्यक्रमलाई सक्दो चाँडो।
जाली छुन पुग्यो यति बेला रौतहटबाट फल अङ्क मान्द्रलाई नै अङ्क 19-24। र यो सँगै रौतहटी दोहोरी साँझले सोझो दुई सेटकै अन्तरमा
खसी ट्रफी मेडल तथा प्रमाणपत्र। द्वितीय पुरस्कार बोका मेडल तथा प्रमाणपत्र। तृतीय पुरस्कार ढक्कन भाले मेडल तथा प्रमाणपत्र। 9604144819 खेल।
रेफर मुख्य रेफरका रूपमा भूमिका निर्वाह गरिदिनु हुन आदरणीय लेखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ भने सहायक रेफरको भूमिका निर्वाह गरिदिनु हुन लेखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। दुवैजना रेफरहरू यो खेललाई सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पर्न सक्छ।
अहिले यो खेलमा चाहिँ छेलो प्रतियोगिता हुँदैछ र यो दोहोरी साँझ बिचको यो महिला भलिबल पछि यो अहिले छेलो
र अप्सन विश्वकर्मा तयारी अवस्थामा पहिलो छेलो र अप्सन हिँडे, अप्सनले फाले र अत्यन्तै दूर। यो राम्रो फालाइ शैलेश नेपाली। नुसल गुरुङले छेलो फाल्दै हुनुहुन्छ। प्रतियोगिता सफल। अप्सन विश्वकर्मा दोस्रो राउन्डको लागि तयार रहिदिनु होला।
फेरि गर, फेरि गर। अहिले त नाच त
अघि हाम्रो शैलेशजीले नै तयार गर्दै हुनुहुन्छ।
के सकोला आइमाईहरू गाँठीहरू।